साथीभाइहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक नेपालमा। तपाईँहरू हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ या सब्सक्राइब गर्नुहोस्, किनभने मैले भिडियो एडिटिङ ट्युटोरियल र केही टेक्निकल कुराहरू म आफ्नो च्यानल टेक नेपालमा अपलोड गर्दै रहन्छु, त्यो नछुटोस् भनेर सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीभाइहरू, यस भिडियोमा हामी कुरा गर्नेछौँ एनिमेसन। मैले भने म जोक भिडियो बनाउँछु, त्यो एनिमेसन भिडियो हो, त्यही कुरा एउटै हो। म जोक भिडियो एनिमेसन भिडियोको प्रयोग गरी बनाउँछु। जस्तै तपाईँ मोटु पत्लु बनाउनुहुन्छ, त्यो मोटु पत्लु कसरी बनाउनुहुन्छ, त्यो मोटु पत्लु कुन सफ्टवेयर युज गरेर बनाउनुहुन्छ, त्यो सफ्टवेयर चाहिँ कम्प्युटरमा युज हुन्छ, त्यो कम्प्युटरबाट पनि बनाउन सक्छु, ल्यापटपबाट बनाउन सक्छु भने त्यो कुनबाट बनाउन सक्छु। आजको त्यही बारेमा म पाँचवटा एनिमेसन सफ्टवेयरको नाम म बताउने छु र त्यसको फिचर्सहरू भिडियोसहित तपाईँलाई छोटो छोटो भिडियो मैले जति आफू सकेको छु त्यति म भिडियो सानो सानो यस भिडियोमा हेराउने छु। भनेदेखि ल त अब सुरु गरौँ। सबभन्दा पहिले आउँछ भनेदेखि सबभन्दा पहिले तपाईँलाई माया सबभन्दा राम्रो एप हो एनिमेसनको लागि। सबभन्दा राम्रो एप चाहिँ माया हो। माया त्यसमा तपाईँलाई धेरै फिचर्स मिल्छ। ठुलो ठुलो जनावरको चित्र बनाउन सक्नुहुन्छ, ठुलो ठुलो जनावर चल्ने उड्ने खालको मान्छेहरू बनाउन सक्नुहुन्छ, चराहरू ठुला ठुला चमेरो जस्ता चराहरू उड्ने खालको बनाउन सक्नुहुन्छ। जो चाहे त्यो तपाईँ गर्न सक्नुहुन्छ। सेम टु मोटु पत्लु जस्तो सेम टु भन्न सक्नुहुन्छ त्यसमा। त्यसपछि कुरा आयो चाहिँ टु नम्बरमा हामी कुरा टु नम्बरमा चाहिँ हाम्रो लाइट वेभ। लाइट वेभबाट पनि हामी मजाले थ्री डी टेक्स्टहरू मजाले बनाउन सक्छौँ। टेक्स्ट फ्रेन्ड्स, थ्री डी एनिमेसनहरू, टु डी एनिमेसन जो चाहे त्यो सबै बनाउन सक्नुहुन्छ त्यसमा, त्यो लाइट वेभमा। त्यसपछि 3D Max video 3 नम्बरमा, त्यसबाट तपाईँ मस्तै थ्री डी घरहरू, थ्री डी घर जस्तै, मैले एउटा भिडियो तपाईँको डिस्क्रिप्सनमा दिएको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। हिन्दी मान्छेहरू, इन्डियन मान्छेहरू खास गरी त्यो जोक बनाउँछ र त्यो जोकमा थ्री डी हाउस बनाउँछ, थ्री डी बस्ने सोफा बनाउँछ, थ्री डी टु डी एनिमेसन बनाउँछ। भन्नुको अर्थ जस्तै मोटु पत्लु जस्तो भिडियोहरू बनाउने गर्छ। त्यसपछि हाम्रो 4 नम्बरमा आयो ब्लेन्डर, जो म युज गर्छु, त्यो काफी कम्प्लिकेटिभ राम्रो सफ्टवेयरमा लागेको छ। त्यसमा बढी फिचरहरू दिएको छ। कुरा चाहिँ सबै राम्रै हो, तर ब्लेन्डर मलाई खास गरी मेरो हिसाबले मलाई राम्रो लाग्यो, त्यसैले म चाहिँ ब्लेन्डरको युज गर्दैछु। ब्लेन्डर म जोक बनाएको छु, त्यसको म जोक बनाउँछु ब्लेन्डरमा। ब्लेन्डरमा मस्तै, तपाईँहरू ब्लेन्डरमा अलि अप्ठ्यारो छ तर नसिक्ने जस्तो खालको छैन। ब्लेन्डरमा तपाईँ राम्रै खालको चाहिँ फिचर दिएको छ, मजाले बनाउन सक्नुहुन्छ। त्यो राम्रो सफ्टवेयर हो भन्ने मेरो अर्थ त्यो हो। त्यसपछि फिफ्थ नम्बरमा आयो हौडिन। त्यो हौडिन सफ्टवेयर हो, त्यो मस्तै छ क्या, राम्रो छ। तपाईँ त्यसलाई युज गरी मस्तै बनाउन सक्नुहुन्छ। मैले भनेको त्यो सबै राम्रो अन्तर्गत पर्दछ। एनिमेसन भिडियो मस्त थ्री डी टु डी एनिमेसन भिडियोहरू, आफ्नो आवाज त्यसमा सेट गरी मजाले क्यारेक्टर, भन्नुको अर्थ मोटु पत्लु जस्तो क्यारेक्टरहरू जस्तो डाइरेक्टरहरू, क्यारेक्टर मान्छे बनाई, क्यारेक्टर टु डी थ्री डी बनाई, हाउस सबै, हाउस त सबै थ्री डी बनाउन सक्नुहुन्छ, टु डी थ्री डी हाउसहरू पनि बनाउन सक्नुहुन्छ, थ्री डी टेक्स्टहरू तपाईँ मजाले एडिट गर्न सक्नुहुन्छ। आजको यस भिडियो हामी सिक्यौँ कि तपाईँ एनिमेसन भिडियो भन्नुको अर्थ कार्टुन जस्तो भिडियो कसरी बनाउने, भन्नुपर्दाखेरि कार्टुन जस्तो भिडियो कसरी बनाउने त्यो पनि सफ्टवेयरबाट कम्प्युटर ल्यापटपमा युज गर्ने अनि त्यो कसरी बनाउने, त्यो कसरी बनाउँछ र त्यो कुरा म आजको भिडियोमा जानकारी भयो र त्यसको युज कसरी गर्छ त्यो म यस भिडियोमा बताउँदिनँ। कुन कुन नाम हो त्यो मात्रै मैले आजको यस भिडियोमा बताउँछु। जानकारी तपाईँलाई यति दिन्छु। तपाईँ यसबाट केही हेल्प पाउनुभयो, केही शिक्षा पाउनुभयो, केही जानकारी पाउनुभयो भने प्लिज यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यस्तै टेक्निकल कुराहरू जान्नको लागि हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी फेरि दोस्रो भिडियोमा मिल्छौँ टेक्निकल नेपालको साथ र टेक्निकल कुराहरूको साथ। आजको यस भिडियोलाई अहिले नै स्टप गर्छौँ। Thank you, धन्यवाद।